Time starts. So आजको टपिक चाहिँ मैले चाहिँ आफ्नो आर्ट जर्नी कसरी बिगिन भयो मेरो, how did I learn my art, my art भन्दा आर्ट कसरी सिकेँ मैले। फर्स्ट अफ अल, लाइफमा धेरै तरिका हुँदैन गएर सिक्ने क्या। कोही अरूदेखि सिकेर गर्छ, कोही कोर्स लिन्छ, कोही आफ्नै बकचोदीमा गर्छ, कोही चाहिँ फनको लागि गर्छ क्या। एन्ड म चाहिँ फनको लागि गर्नेवाला मान्छे परेँ क्या। मैले चाहिँ त्यही भनेको थिएँ योभन्दा अगाडि भिडियोमा, त्यही क्लासमा मेरो सुरु गरेको होइन तारिफ थियो। तारिफ बिना म यो सुरु गर्थेँ नि, मलाई पनि थाहा भएन होइन। लाइफको फर्स्ट टाइम अटेन्सन मिल्यो होइन, अब चाहिँ गर्नुपर्छ भन्ने काइन्ड अफ कुरा आयो। I mean त्यही हो यार, लाइफमा कहिले पनि त्यस्तो तारिफ मिलेको थिएन क्या। फर्स्ट टाइम मैले सिकेँ एन्ड केटीहरू पनि लाइक ओ कस्तो आर्ट बनाउँछु तिमी, यस्तो आर्ट बनाउँछु भन्ने हो। अनि यस्तो तारिफ सुनेर मेबी म छु जस्तो मलाई। अनि सिक्दा अनि त्यसपछि मैले होइन, मैले अनि मेरो साथी आयो कि यसमा, ऊ पनि उसले पनि ल ठिक छ, उसले पनि आर्ट गर्थ्यो मन लागेर। अनि ब्रो चाहिँ यस्तो स्पिडमा गरिदिने भयो आर्ट, लाइक उसको लर्निङ क्यापाबिलिटी मभन्दा यस्तो फास्ट होइन। म बेसिकली ल फेस बनाउनु होइन, कपी गर्न सिकेँ होइन, ऊ मलाई फेस बनाएर आर्ट सार्ट क्यारेक्टर डिजाइन के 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 गर्नु सुरु गर्यो होइन। म I be like what the fuck bro, मैले यति गरिरहेको छु, ऊ वहाँ पुग्यो, म यहाँ छु क्या। एन्ड त्यसपछि भएन भनेर म पनि फुल फोकस भएर यसमा गरेँ। गर्दा गर्दै ट्युटोरियल हेऱ्यो, भिडियोजहरू हेऱ्यो, गरियो होइन। एन्ड गर्दा गर्दै गर्दा गर्दै मेरो साथीले छोडिदियो, मैले चाहिँ छोडेन है। म चाहिँ हमेसा लोयल बस्ने मान्छे हो क्या, आफ्नो कन्सिस्टेन्स हुने मान्छे हो, यसै धोका दिने चाहिँ। त्यसपछि म चाहिँ युट्युब भिडियो बनाउनु सुरु गरेँ। एन्ड त्यसमा मेरो एउटा लाइक क्रस थियो क्या, ल भनिदिएँ, लाइक क्रस त नभनौँ, काइन्ड अफ फ्रेन्ड जस्तो थियो, क्लोज नै फ्रेन्ड थियो। अनि म हमेसा ल म फर्स्टमा चाहिँ लङ भिडियो बनाउनु लागेँ। लङ भिडियो बनाउने भए उसलाई सेन्ड गरिदिएँ, ल मैले भिडियो बनाएँ, अर्को बनाउँथेँ उसलाई सेन्ड गरिदिने, अर्को बनाउँथेँ उसलाई सेन्ड गरिदिने। एन्ड मेरो छ भिडियो होइन, त्यो स्पा स्टुडियो भन्ने च्यानलमा मैले चाहिँ अहिले अनलिस्टेड गरेको छु क्या, लास्टै पुरानो भिडियो। And those videos were like really good, fun, मजा आउँथ्यो। के भनिरहेको छु यार, दिमाग बन्द गरेर भने हो। अब पुरानो भिडियो कस्तो होला त्यस्तो त लाइक ट्राई गरेको कस्तो, आफ्नो पुरानो भिडियो कसलाई राम्रो लाग्छ र, त्यही ट्राई गरेको चाहिँ राम्रो लाग्छ नि, त्यति हो। अनि त्यसपछि मैले फेरि युट्युब छोडिदिएँ क्या, उसँग कुरा गर्नु छोडिदिएँ, युट्युब पनि छोडिदिएँ। अनि फेरि आफ्नो आर्टलाई इम्प्रुभ गर्नु पछि लागेँ। अनि गर्दा गर्दै गर्दा चाहिँ मैले फर्स्ट टाइम एउटा फेस बनाइदिएँ क्या। ओ म्यान, फर्स्ट टाइम डिट्टो मैले कपी हानिदिएँ एउटा फोटो। त्यसपछि त ओ म चाहिँ बनेँ, मैले चाहिँ फाइनली ड्र गरेँ, एब्सोल्युट सिनेमा। अनि त्यो ड्र गरेर होइन मैले क्लासहरूमा देखाएँ। अब चाहिँ अर्को लाइक अर्को क्लासमा पुगिसकेको थियौँ हामी। एन्ड तिनीहरू बी लाइक ओ तिमी त्यस्तो बवाल भन्ने बनाउँदो रहेछौ भन्ने तारिफ गर्दा अझ गर्छु, अर्को दिन अर्को दिन देखाउँछु, अर्को दिन गर्छु, अर्को दिन देखाउँछु। अन्त गर्दा गर्दै भयो त्यहाँदेखि एक्स्ट्रा मोटिभेसन मिल्यो हुन्छ नि। मेरो फ्युल भनेको चाहिँ यही हो, लाइक तारिफ गरेर नै मलाई फ्युल आइहाल्छ कि I don't know, अब टाइम भइहाल्यो, बट यो चाहिँ थोडा लङ हुन्छ। सो त्यसपछि मैले होइन, त्यसपछि मैले गरेको सोच्नै सकिरहेको छैन यार, के भयो। त्यसपछि मैले फेरि युट्युबमा गएँ। अनि मैले चाहिँ त्यसमा लङ भिडियो, लाइक सर्ट भिडियोहरू बनाउनु सुरु गरेँ। त्यही पुरानो जुन साथी थियो नि, त्यसलाई ल्याएर ऊ चाहिँ सर्ट भिडियो मेरो एडिट गरिदिने गर्थ्यो, म चाहिँ आर्ट गर्थेँ। एक दुई भिडियो बनायो, फेरि क्विट गरिदियो। कसले होला गेस गर त? मेरो साथीले क्विट गरिदियो यार। दुई दिन, दुई चार दिन भिडियो बनायो होइन, and my boy is gone. So मैले भिडियो बनाउँदै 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 गरेँ, बनाउँदै गरेँ, बिचमा यताउता भइहाल्थ्यो। त्यो गर्दा गर्दै एक कुरा चाहिँ भयो, मेरो इगो बढ्न लाग्यो, एरोगेन्ट हुन लागेँ म। I like, मसँग यति फलोवर्स छ है, यिनीहरू को हुन् फुच्चीहरू टाइपको। I think this is the worst thing you can have. म चाहिँ के भन्ने, भाइरस लाग्छ। Okay, so back to do that. गर्दा गर्दै गर्दा गर्दै माइन्ड ल सर्ट भिडियो, न केही गोल छ न केही छ, ल यो च्यानलको न त केही भिजन छ, यस्तो बनाउँछु भन्ने केही छ, अह, जस्ट बनाउनुहोस् जस्तो अहिले गरिरहेको छु। अनि त्यो गर्दा गर्दै एरोगेन्ट नै धेरै भइयो यहाँ। यो टपिक चाहिँ नेक्स्ट टपिक हो है। मस्त एरोगेन्ट भइयो, एरोगेन्ट भइयो, के भन्ने यार, भइयो। ओके, सो त्यति बेलासम्म चाहिँ मैले चाहिँ सिकिसकेको थिएँ क्या। एन्ड त्यसपछि एउटा मलाई आर्टिस्ट गर्ने अलिक केटी भेटेको थिएँ। No, I am not going to that further, यो यतिलाई ठिक छ। ओके, सो मैले त्यस्तै गर्दा गर्दै आफ्नो स्किललाई इम्प्रुभ भयो, इन्टरमिडिएट आर्टिस्ट बनाएँ। हस् त, this fucking aeroplane यार, यो एरोप्लेनले दिमाग खराब गर्छ। हाम्रो पडोसी आन्टीहरू हुन्छ नि, सेम त्यस्तै हो क्या। ओके, सो that's it. नमस्ते, सायोनारा, पछि भेट्छु है तिमीलाई। तिमीलाई मैले काहीँ न काहीँ देखेँ जस्तो लाग्यो है।